भोलि निर्वाचन छ, अघिल्लो दिन पनि एक थरी मान्छेले हुँदैन निर्वाचन भनि नै राख्थे। तर म यहाँ उपस्थित सबै कमरेडहरू र सबै साथीहरूलाई भन्न चाहन्छु, निर्वाचन हुन्छ, कुनै खालको होहल्लाको पछि लाग्न जरुरी छैन। निर्वाचन भएरै छाड्छ, निर्वाचन मात्रै हामीसँग रहेको विकल्प हो। यो विकल्पभन्दा अर्को कुनै विकल्प छैन। ओखलढुङ्गामा आफ्नो उम्मेद्वारलाई जिताए मन्त्री बनाउने कुरा गर्नुभएछ, सायद जित्दैन भन्ने थाहा पाएर मन्त्री भने होला। मलाई थाहा छ केपीजीको बानी बेहोरा कस्तो छ भन्ने कुरा। जित्छ भन्ने भएको भए भन्नुहुन्थेन उहाँले, जित्दैन भन्ने थाहा पाउनु भएको छ। त्यसकारण जति मन्त्री भनिदिए पनि भयो। हामीले धेरै मेहनत गरेर देशमा योभन्दा बढी दुर्घटना हुन नपाओस् भन्नको निम्ति अन्तरिम सरकार गठन गर्ने र निर्वाचनतिर देशलाई लैजाने हामीले मेहनत गरेको हो। म त्यो दिनको रात सम्झिराख्छु, 26 गतेको रात, जुन रातभरि हामीले निकै ठुलो कसरतपछि नै अन्तरिम सरकार गठन गर्ने र निर्वाचनतिर देशलाई लैजाने एउटा समझदारी बनेको थियो। पार्टीहरूलाई बीचमा केही केही समस्या जस्तो थियो, कतिपय संसद पुनर्स्थापनाका कुरा, सर्वदलीय सरकारका कुरा, सर्वपक्षीय सरकारका कुराहरू पनि भए। तर हामीले अरू कुनै उपाय छैन, एकमात्र यो देशमा स्थिरता कायम गर्नको लागि एकचोटि फेरि जनताको बीचमा जाने कुरा र जनअभिमत लिएर चाहिँ प्रतिनिधि सभा ल्याउने कुरा नै महत्त्वपूर्ण हो भनि नै राख्यौँ। एमाले भित्र भएका देशभक्त क्रान्तिकारी सबैलाई पनि समेटेर एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने नै हो। त्यो उद्देश्यको निम्ति तपाईँ ओखलढुङ्गावासी क्रान्तिकारीहरूले धेरै ठुलो योगदान गर्नुभएको छ। इतिहासले तपाईँहरूको मूल्याङ्कन निकै उच्च रूपमा गर्नेछ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। निर्वाचन जितिसक्नु भएको छ, चारैतिरबाट त्यो फिडब्याक मलाई आइराखेको छ, त्यहाँ हामीले जितिन्छ। तर अन्तिम समयसम्म हामीले आफ्नो सतर्कता, सक्रियता र मेहनत चाहिँ कम गर्न हुँदैन। यो कुरा पनि म तपाईँहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु, किनकि हामीले अत्यधिक बहुमत ल्याएर रेकर्ड बनाउनु छ। मैले सुने अर्को एकजना पार्टी जहाँबाट तपाईँहरू विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभयो, त्यो पूर्व पार्टीका नेताले ओखलढुङ्गामा आफ्नो उम्मेद्वारलाई जिताए मन्त्री बनाउने कुरा गर्नुभएछ, सायद जित्दैन भन्ने थाहा पाएर मन्त्री भने होला। मलाई थाहा छ केपीजीको बानी बेहोरा कस्तो छ भन्ने कुरा। जित्छ भन्ने भएको भए भन्नुहुन्थेन उहाँले, जित्दैन भन्ने थाहा पाउनु भएको छ। त्यसकारण जति मन्त्री भनिदिए पनि भयो। तर हाम्रो अमीर बाबु गुरुङले जित्नुहुन्छ, जितेपछि उहाँलाई जिम्मेवारी दिइन्छ। म यो कुरा तपाईँहरूलाई ग्यारेन्टी पनि भन्न चाहन्छु। कमरेडहरू, अब ओखलढुङ्गा यसै पनि प्यारो ओखलढुङ्गा, अब मलाई पनि तपाईँहरूले बोलाएको बोलाइ गर्नुभयो, म पनि ओखलढुङ्गा भनेपछि जाउँ जाउँ लाग्ने बनाउनु भयो। अब अहिले यहाँ बस्दा बस्दै अमीर बाबुले पनि, चम्पाले पनि, बाबुरामजीहरूले पनि मलाई भन्नुभयो यहाँ मात्रै आएर पुग्दैन अरे, ओखलढुङ्गै जान पर्यो भन्ने छ। मैले भनेको छु 10 देखि 15 फागुनमा कुनै बेला मिलाएर अमीरजीले, किनभने त्यति बेला हेलिकप्टर नै प्रयोग गर्न पर्ने हुन्छ, एकै दिनमा दुई चारवटा जिल्ला भ्याउनु पर्ने हुन्छ, भ्यायो भने म ओखलढुङ्गा पनि आएर तपाईँहरूलाई शुभकामना र बधाई दिने पनि म तपाईँहरूलाई भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, मैले ओखलढुङ्गा जिल्लाबाट निर्वाचित जिल्ला कमिटीको नेतृत्व सबै र ठुलो सङ्ख्यामा एमालेबाट विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा आउँदै गर्दा तपाईँहरूले एउटा इतिहास बनाउनु भयो, एउटा रेकर्ड बनाउनु भयो। तपाईँहरूले प्रस्तुत गरेको यो इतिहास र यो रेकर्डलाई अरू जिल्लाले पनि पछ्याउने छन्, सिँगै देशले हेर्नेछ, सबै क्षेत्रका जनता र कार्यकर्ताले पनि हेर्नेछन् भनेको थिएँ। तपाईँहरूले देख्नुभयो होला। मैले त तपाईँहरूको उम्मेद्वारको हिसाबले अमीर बाबु गुरुङको, नेताको हिसाबले जीपी खड्काको मैले धेरैतिर भनिसकेको छु।
र यो भन्दै जाँदा देख्नुभयो होला तपाईहरुले, सिन्धुपाल्चोकबाट फेरि एउटा ठुलै विद्रोह एमालेबाट पूर्व मेयर निमफुन्जो शेर्पाको नेतृत्वमा ठुलो टिम फेरि नेपाली कम्युनिस्टमा प्रवेश भएर त्यहाँको जितलाई पनि सुनिश्चित गर्ने काम भयो। त्यसै गरी मैले अन्यत्र पनि थुप्रै ठाउँमा त्यस्तो प्रवेशका कार्यक्रम, समायोजनका कार्यक्रम भए र आज बिहान मात्रै पनि सायद तपाईहरुले मिडियामा देखिसक्नुभयो होला, खेलकुद क्षेत्रका केन्द्रका पदाधिकारीहरू र ठुलो टिम चाहिँ आज बिहान मात्रै यही काठमाडौँ क्षेत्र नम्बर 5 मा फेरि एमालेबाट नै विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने काम भएको छ। यसमा तपाई ओखलढुङ्गाका क्रान्तिकारी कमरेडहरूलाई म फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले बाटो देखाइदिनु भयो र तपाईहरुले देखाएको बाटोमा अब फटाफट साथीहरू हिँड्दै हुनुहुन्छ र मलाई लाग्छ आउने निर्वाचनको बेलासम्म अझ धेरै साथीहरू जोडिनु हुनेछ। म यो कार्यक्रममा जसपाका नेता गम्बु शेर्पाज्यू तपाईलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईले चाहिँ अलिकति टेक्निकल अप्ठ्यारो भए पनि तारा चुनाव चिन्हमा र अमीर बाबु गुरुङलाई विजयी गराउनको लागि जो कमिटमेन्ट र अपिल तपाईले गर्नुभयो त्यसको लागि र मलाई लाग्छ तपाई हामी पनि छिटै जोडिन्छौँ, जोडिन पनि पर्छ, जोडिन नै पर्छ। म यहाँ बस्दा बस्दै तपाईँको बोल्दै हुनुहुन्थ्यो, मैले राजेन्द्र श्रेष्ठजी तपाईँहरूकै पहिलाको नेता, उहाँसँग कुरा गरेँ र उहाँले पनि निकै तपाईँबारे सकारात्मक धारणा रहेछ। त्यहाँदेखि गम्बु शेर्पाजी र हाम्रो समानुपातिक उम्मेद्वारका साथीहरूलाई पनि छिटै नेपाली कम्युनिस्ट पार्टीमा जोडिन अनुरोध गर्न चाहन्छु। तर फेरि पनि तपाईँले अहिले तारा चुनाव चिन्ह र अमीर बाबु गुरुङलाई विजयी गराउनको लागि अपिल गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अहिले हामी एउटा विषम परिस्थितिमा निर्वाचनको सामना गर्दैछौँ। यो निर्वाचन मैले धेरै ठाउँमा भनेको छु, यो रेगुलर निर्वाचन होइन, नियमित निर्वाचन होइन। एउटा असाधारण परिस्थिति, जेनजी आन्दोलन र 24 को विध्वंसपछि पैदा भएको परिस्थितिमा आयोजित निर्वाचन हो यो। यो निर्वाचनलाई स्वच्छ निष्पक्ष ढङ्गले सफल पार्ने जिम्मेवारी सरकारको, सुरक्षा निकायको, राजनीतिक दलहरूको, सबै उम्मेद्वारहरूको, नागरिक समाज र सबै आम जनताको पनि ठुलो जिम्मेवारी छ। किनकि 24 को विध्वंसपछि यो राष्ट्र निकै नै अप्ठ्यारो स्थितिमा फँसेकै छ। हामीले धेरै मेहनत गरेर देशमा योभन्दा बढी दुर्घटना हुन नपाओस् भन्नको निम्ति अन्तरिम सरकार गठन गर्ने र निर्वाचनतिर देशलाई लैजाने हामीले मेहनत गरेको हो। म त्यो दिनको रात सम्झिराख्छु, 26 गतेको रात, जुन रातभरि हामीले निकै ठुलो कसरतपछि नै अन्तरिम सरकार गठन गर्ने र निर्वाचनतिर देशलाई लैजाने एउटा समझदारी बनेको थियो। पार्टीहरूलाई बीचमा केही केही समस्या जस्तो थियो, कतिपय संसद पुनर्स्थापनाका कुरा, सर्वदलीय सरकारका कुरा, सर्वपक्षीय सरकारका कुराहरू पनि भए। तर हामीले अरू कुनै उपाय छैन, एकमात्र यो देशमा स्थिरता कायम गर्नको लागि एकचोटि फेरि जनताको बीचमा जाने कुरा र जनअभिमत लिएर चाहिँ प्रतिनिधि सभा ल्याउने कुरा नै महत्त्वपूर्ण हो भनि नै राख्यौँ। आज मलाई विशेष रूपले गर्व पनि छ, खुसी पनि छ। सिँगै राष्ट्र र सबै राजनीतिक दल हाम्रै सोचमा निर्वाचनमै जानेमा आइपुगेका छन् र अब केही दिन मात्रै बाँकी छ निर्वाचन आउन। अझै पनि कतिपय मानिसहरूले भ्रम फैलाइरहेका छन्, निर्वाचन हुदैन, निर्वाचन हुदैन होला। मैले भन्ने गर्छु, दोस्रो पटक संविधान सभाको निर्वाचन हुँदै गर्दा भोलि निर्वाचन छ, अघिल्लो दिन पनि एक थरी मान्छेले हुँदैन निर्वाचन भनि नै राख्थे। तर म यहाँ उपस्थित सबै कमरेडहरू र सबै साथीहरूलाई भन्न चाहन्छु, निर्वाचन हुन्छ, कुनै खालको होहल्लाको पछि लाग्न जरुरी छैन। निर्वाचन भएरै छाड्छ, निर्वाचन मात्रै हामीसँग रहेको विकल्प हो। यो विकल्पभन्दा अर्को कुनै विकल्प छैन।
म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। दोस्रो कुरा, यो पटक नेपाली कम्युनिस्ट पार्टी राष्ट्रमा देखा परेको सङ्कटको समाधानका निम्ति राष्ट्रको स्वाधीनता, यसको भौगोलिक अखण्डता र नेपाली जनताको आत्मसम्मानको रक्षाको निम्ति हामीले कठोर आत्मसमीक्षा गरेर कठोर सङ्कल्पसहित एउटा राष्ट्रिय तागत पैदा गर्ने उद्देश्यले कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी निर्माणमा गएका हौँ। सुरु गर्दा 10वटा साना ठुला कम्युनिस्ट घटकहरू मिलेर राष्ट्रिय सम्मेलन गरेर बनाएको नेपाली कम्युनिस्ट आजका दिनसम्म आउँदा 26वटा पार्टी र घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। दिन प्रतिदिन हाम्रो टार्गेट, मैले भनेको छु, मिसन चाहिँ एमाले भित्र भएका देशभक्त क्रान्तिकारी सबैलाई पनि समेटेर एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने नै हो। त्यो उद्देश्यको निम्ति तपाईँ ओखलढुङ्गावासी क्रान्तिकारीहरूले धेरै ठुलो योगदान गर्नुभएको छ। इतिहासले तपाईँहरूको मूल्याङ्कन निकै उच्च रूपमा गर्नेछ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।